रेडी हुनुहुन्छ है, सबैजना रेडी हुनुहुन्छ? पहिलो प्रश्न तपाईँहरूको माझ, शिक्षक सेवा आयोग प्रा.स वि.नि शिक्षक लाइसेन्ससँग सम्बन्धित रहेका सबै अन्तर्गत महत्त्वपूर्ण प्रश्न उत्तरको सङ्गालो शिक्षा एमसीक्यू क्लासमा तपाईँहरूलाई पुनः पनि हार्दिक स्वागत गर्दै पहिलो प्रश्नमा हामी जोडिनेछौँ। प्रश्न नम्बर 1 कमेन्ट गर्दै अगाडि बढ्नुहोला। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ, काउन्ट गर्दै जानुहोला। प्रश्न नम्बर 1 मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्य कुन होइन भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर क, शिक्षक सेवा आयोगको शर्त र सक्षमताका नीति तथा मापदण्ड बनाउने। खमा राष्ट्रिय प्राज्ञिक अनुसन्धान तथा शैक्षिक तथ्याङ्कको व्यवस्थापन गर्ने। गमा शैक्षिक गुणस्तर मानक निर्धारण र मापन नियमन गर्ने। घमा विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्कको सङ्कलन र व्यवस्थापन गर्ने। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा मन्त्रालयको काम चाहिँ कुन होइन? प्रश्न नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोला फटाफट है त। सबैजनाले सेयर गरिहाल्नु होला है त। भुवनजीले सेयर गरिहालौँ ल भन्नुभएको छ। एकदमै सबैजना साथीहरूले सेयर गर्दै बढ्नु होला है। तयारीको लागि तपाईँहरूसँग जोडिरहेका छौँ, सबैजना साथीहरूले सेयर गर्नु होला है त। प्रश्न नम्बर 1 को आन्सर साथीहरूको कमेन्ट फटाफट फटाफट कमेन्ट है त, फटाफट कमेन्ट गर्नुहोस्। करिब फेसबुक पेजबाट हामी धेरैजना जोडिसकेका छौँ। लाइभलाई सेयर गर्दै जानुहोस् र नयाँ नयाँ साथीहरू जतिजना जोडिनु भएको छ लाइभलाई सेयर गर्दै जानुहोस् र कमेन्ट पनि गर्दै जानुहोस् है। खै हाम्रो यत्रो साथीहरू जोडिनु भएको छ, एउटा सेयर पनि नगरेर कन्जुसै नगर्नुहोस् है त। यत्रो साथीहरू फेसबुकमा जोडिसक्नुभयो तर फेसबुकमा यसो लाइभलाई सेयर गर्नुहोला विभिन्न ग्रुपहरूमा, आफ्नो फेसबुक पेजमा लाइभलाई सेयर गर्नुभयो भने अरू साथीहरू पनि जोडिने एउटा अवसर मिल्नेछ। शिक्षक लाइसेन्सको लागि एकदमै महत्त्वपूर्ण, प्रा.स शिक्षक सेवा सबैको लागि एकदमै भेरी भेरी इम्पोर्टेन्ट 20वटा प्रश्नको सङ्गालो नियमित रूपमा तपाईँहरूसँग जोडेका छौँ। र यसको सही अप्सन डी भन्नुभएको छ एकदमै। र यसको सही अप्सन डी रहेको छ, विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन र व्यवस्थापन। यो कार्य चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको होइन। त्यसो भए यो कार्य कसको हो साथीहरू भन्नुहोस् त? यो कसको कार्य हो? कसको कार्य हो? यो कसले गर्छ? विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन तथा व्यवस्थापन कार्य कसले गर्छ ल भन्नुहोस्? यो काम कसले गर्छ? त्यसो भए यो काम गर्ने को हो ल भन्नुहोस् त? यो सबै गर्ने विद्यालय शिक्षाको एकीकृत शैक्षिक व्यवस्थापन सङ्कलन र व्यवस्थापन गर्नको लागि प्रयोग गरिएको सफ्टवेयर भनेको IEMIS हो होइन, इमिस हो। यो इमिसको विकास कसले गरेका? विकास तथा यो व्यवस्थापन सबै काम कसले गरेको त? शिक्षा तथा मानव स्रोत विकास केन्द्र है। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, मानव स्रोत विकास केन्द्र जुन चाहिँ शिक्षा विभाग, अनौपचारिक शिक्षा केन्द्र होइन लगायतका तीनवटा के त विभिन्न विभागहरू चाहिँ केन्द्रीकृत गरेर यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र भएको होइन, जनशक्ति शिक्षा केन्द्र अनि शिक्षा विभाग, अनौपचारिक शिक्षा केन्द्र एकीकृत गरेर शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनेको हो। यसले के गर्छ भने विद्यालय शिक्षाका तथ्याङ्कहरूलाई एकीकृत गर्ने, सङ्कलन गर्ने, व्यवस्थापन गर्ने, प्रकाशन गर्ने कामहरू पनि गरिरहेको हुन्छ। ठिक छ, स्कुलले गर्छ भन्नुभएको छ। यसको काम चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्ने हो। क्वेसन नम्बर 2 को प्रश्न साथीहरू, प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 मा रहेको छ, दरबार स्कुलमा सर्वसाधारण जनताका छोराले प्रवेश पाउने व्यवस्था प्रधानमन्त्रीको पालामा भएको हो। वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, पद्म शमशेर। प्रश्न नम्बर 2, फटाफट कमेन्टमा जाउँ है साथीहरू, कमेन्टमा गरौँ, फटाफट कमेन्ट गर्न नभुल्नुहोस्। भेरी भेरी इम्पोर्टेन्ट प्रश्नहरू। योभन्दा अगाडिको माविको परीक्षामा धेरै प्रश्नहरू हामीले एमसिक्यू गरेकै प्रश्नहरू चाहिँ सङ्कलन थिए। तपाईँहरू सबैजना लाईसेन्स आयोगको लागि तयारी गरिरहनु भएका साथीहरूलाई धेरै महत्त्वपूर्ण रहनेछ। क्वेसन नम्बर 17 को, सरी क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। लाइभलाई सेयर पनि गर्दै जानुहोला है। नयाँ नयाँ साथीहरू जतिजना जोडिनुहुन्छ तपाईँले लाइभलाई सेयर अनिवार्य गर्नुहोला। युट्युबबाट पनि धेरैजना जोडिसक्नु भएको छ, सबैजनालाई हार्दिक स्वागत छ। दरबार स्कुल स्थापना भए सँगसँगै है, दरबार स्कुलको स्थापनासँगै के गरियो त? राणाहरूका अथवा राणाहरूका छोराछोरीले मात्र पढ्न पाउने व्यवस्था गरेको थियो। तर सर्वसाधारण जनता योभन्दा पहिला भाइ भारदारहरूका छोराछोरीलाई पनि पढाउन पाउने भन्ने व्यवस्था पनि गरेको थियो। हो, त्यो भाइ भारदारका चाहिँ यहाँ छैन, धीर शमशेरले हुन्। हेर्नुहोस् होइन, धीर शमशेरले भाइ बहादुर 2032 सालमा धीर शमशेरले भाइ बहादुरका छोराछोरीलाई पनि प्रवेश गर्न पाउने व्यवस्था गरे। अनि सर्वसाधारण हेर्नुहोस् त, सर्वसाधारण राणाहरूले बनाएको यो दरबार हाई स्कुल होइन, त्यसमा पनि सर्वसाधारणलाई पनि पढ्न पाउने व्यवस्था कसले गरेका हुन् त? जो मान्छे वीर हो त्यसैले गरे होइन। त्यति ठुलो काम त्यत्रो होइन, राणाका विरुद्धमा जनताहरूले पनि पढ्न पाउने एउटा व्यवस्था मिलाउन सक्ने भन्नु त वीर मान्छेले मात्र गर्छ। त्यो कसले भन्दा वीर शमशेरले है। 2042 सालमा वीर शमशेरले के गरेका हुन्? दरबार स्कुलमा सर्वसाधारणका जनताका छोराछोरीले पनि प्रवेश पाउने व्यवस्था चाहिँ गराएका हुन्। यो भेरी भेरी इम्पोर्टेन्ट। धीर शमशेरले 2032मा भाइ बहादुरका छोराछोरीलाई अनि 2042मा चाहिँ वीर शमशेरले चाहिँ सर्वसाधारणका छोराछोरीले पनि पढ्न पाउने व्यवस्था गरेका थिए। वीर शमशेरको काम अर्को महत्त्वपूर्ण छ। 2045 सालमा के गरे? 2045 सालमा भारतकी गङ्गा, भारतबाट आएकी गङ्गाबाईको प्रेरणाबाट महिला शिक्षाका पनि सुरुवात गरे। महिला शिक्षा वीर शमशेरले धेरै ठुलो वीर काम गरेका छन् शिक्षाको इतिहासमा है त। त्यसको सही अप्सन कुन रहेको छ त? क रहेको छ। ल, धेरैजनाले मिलाउनु भएको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 को प्रश्न, गर्भावस्थाको विकासका चरणहरू मध्ये तलका मध्ये कुन पर्दैन भनेको छ। हेर्नुहोस् त, गर्भावस्थामा रहने चरणहरू अथवा पूर्वावस्था, गर्भावस्था चरण, जन्म पूर्वको अवस्थाका चरणमा कुन पर्दैन? अप्सन क जाइगोटको अवस्था, खमा भ्रूण अवस्था, गमा शैशव अवस्था, घमा डिम्ब अवस्था। क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् है साथीहरू फटाफट। लाइसेन्सको लागि धेरै पढ्नु पर्दैन, सजिलो आउँछ भन्नुभयो। ल हेर्नुहोस्, लाइसेन्सको लागि पढ्नै पर्दैन, सजिलो आउँछ भनेर हात बाँधेर बसेर भयो, पढ्नु पऱ्यो नि हो। नपढिकन कसरी सजिलो हुन्छ र? नपढिकन सजिलो हुने भए त सबैले निकाल्थ्यो नि, 100% नै आउँथ्यो नि अस्ति महावीरको। किन त्यति 66% मात्र आयो? नपढिकन त सजिलो हुँदै हुँदैन, पढ्नु पर्छ, पढ्यो भने सजिलो। क्वेसन नम्बर 3 को प्रश्न, गर्भावस्थाको विकासका चरणहरू मध्ये तलको पर्दैन भन्ने प्रश्नमा जाइगोट अवस्था पर्छ, भ्रूण अवस्था पर्छ, डिमा अवस्था पर्छ, कुन पर्दैन त? शैशव अवस्था पर्दैन। यसको सही अप्सन शैशव अवस्था हो। यो चाहिँ जन्म पश्चातको अवस्थामा पर्ने गर्दछ। क्वेसन नम्बर 4 को प्रश्न, प्रश्न नम्बर 4, कुन अवस्थालाई आत्मपरिचय खोज्ने अवस्था भनेर भनिन्छ? आत्मपरिचय, आफ्नो परिचय बनाउने, आफ्नो परिचय खोज्ने, सबैले मलाई चिनिदिएको भए हुन्थ्यो, सबैको मेरो नाम सबै समक्ष पुगिदिएको भए हुन्थ्यो, परिचय खोज्ने अवस्था, आफ्नो परिचय बनाउने, यो चाहिँ यस्तो हो है भन्ने खालको परिचय बनाउने, कि त राम्रो गरेर कि त नराम्रो गरेर, जसरी पनि आफ्नो परिचय बनाउन खोज्ने। कुन कुन उमेरका समूहका हुन् त? उत्तर बाल्य अवस्था, यौवन अवस्था, किशोर अवस्था, पूर्व बाल्य अवस्था। प्रश्न नम्बर 4 को प्रश्न रहेको छ। त्यसोबाट धेरैजना जोडिसक्नु भएको छ साथीहरू फेसबुक पेजमा, युट्युब च्यानलमा। ल आज युट्युबमा पनि 100+ पुगिसक्नु भएको छ र फेसबुक पेजमा पनि 300 जना जोडिसक्नु भएको छ। ल सबैजना साथीहरू फटाफट कमेन्ट गर्दै जानु होला, कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ। र हामी स्पेसल्ली शिक्षक लाईसेन्स, शिक्षक सेवा अथवा शिक्षा सम्बन्धीका महत्त्वपूर्ण प्रश्न उत्तरको सङ्ग्रहालयमा जोडेका छौँ। दैनिक तपाईँहरूसँग 20वटा एमसिक्यू सेसन। ल यसको सही अप्सन आत्मपरिचय खोज्ने भनेको अब उत्तर बाल्यावस्थामा त के नै गर्न सक्छन् है, पूर्व बाल्यावस्था पनि अब यो बालबालिकै बाल्य अवस्था नै भयो, ठिक छ, यो त बाल्य अवस्था नै हो नि होइन। अनि यौवन अवस्था भने भर्खरै ठुला हुँदैछन्। अब आत्मपरिचय खोज्ने भनेको चाहिँ किशोर अवस्थामा है, सबैले मेरो नाम लिइदिए हुन्थ्यो, सबैको ठाउँमा मेरो नाम आइदिए भए हुन्थ्यो, मैले यस्तो काम गर्न पाइदिए हुन्थ्यो, समाजमा होइन सामाजिक क्रियाकलापमा बढी संलग्नता गर्न पाइदिए हुन्थ्यो भन्ने खालको आत्मपरिचय खोज्ने काम चाहिँ किशोर अवस्थामा गरिएको हुन्छ। ल सबैमा हुन्छ होइन। ल क्वेसन नम्बर 5 को प्रश्न, तलका मध्ये कुन मनोवैज्ञानिकको शाब्दिक अर्थ हो? मनोविज्ञानको शाब्दिक अर्थ मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान, आत्माको विज्ञान, व्यवहारको अध्ययनको विज्ञान। क्वेसन नम्बर 5, साइकोलोजीको शाब्दिक अर्थ। नबिगार्नुहोस् है, लौ बिग्रियो भन्नुभएको छ, बिगारेर हुँदैन, इक्जाम आइसक्यो फेरि बिगारेर हुन्छ त, बिगारेर फेरि ठिकै हुँदैन साथीहरू, मिलाउनै पर्छ जसरी नै।
क्वेसन नम्बर 5 को प्रश्नको एन्सर धेरैजनाले मिलाइसक्नु भएको छ। अब यहाँनिर मनोविज्ञानको साइकोलोजीको अर्थ के हो त भन्दा आत्माको विज्ञान है, सोल अफ साइन्स होइन, अथवा सोल अफ स्टडी भनेर भनिन्छ। आत्माको विज्ञान यो चाहिँ शाब्दिक अर्थ, तथा यसलाई हामी परम्परागत पुरानो अर्थ भनी भन्छौँ। परम्परागत अर्थ, पुरानो अर्थ, प्राचीन अर्थ, प्राचीन अर्थ भनेर पनि केलाई चिनिन्छ त? आत्माको विज्ञान। भने आधुनिक अर्थ भनेको व्यवहारको अर्थ, आधुनिक तथा वैज्ञानिक अर्थको रूपमा मनोविज्ञानको आधुनिक अर्थ के हो भन्यो भने व्यवहारको विज्ञान अथवा व्यवहारको अध्ययन आधुनिक तथा वैज्ञानिक अर्थको रूपमा चिनिने गरिन्छ। मिल्यो त साथीहरू? र कसको मिल्यो भन्नुहोस् त ल, कसको मिल्यो भन्नुहोस् त ल। मिल्यो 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 या मिलेन? आत्माको विज्ञान है त। र नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6 मा जानेछौँ हामी। प्रश्न नम्बर 6 को रहेको छ। प्रश्न नम्बर 6 कमेन्ट गर्नु होला। प्रश्न नम्बर 6 मा, प्रश्न नम्बर 6, सिकाइ असफल हुनुको कारण कुन हो? परिपक्वतामा हुने अभाव भएको कारणले गर्दा, स्थानान्तरणको अभाव भएको कारणले गर्दा, पुनर्बलको अभाव भएको कारणले गर्दा, माथिका सबै। सिकाइमा असफल हुनुको कारण कुन हो भनेको छ है, कुन हो मात्र भनेको छ। प्रश्न नम्बर 6 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। सिकाइमा असफल हुने कारण चाहिँ के होला नि त? परिपक्वता नभएर हो कि सिकाइमा असफल अथवा सिकाइ हुन नसक्ने, स्थानान्तरण अथवा सिकेको कुरालाई अरूमा प्रयोग गर्न नसकेर हो कि होइन, सिकाइको कुरालाई चाहिँ सङ्गठन गर्न नसकेर हो कि, पुनर्बल अथवा प्रेरितको कुरा अथवा पुनर्बलको आवश्यकता नभएर हो कि होइन, अथवा माथिका सबै। कसले सिकाइलाई प्रभाव पार्न सक्छ अथवा असफल हुनका कारण चाहिँ के के हो? ल, धेरैजनाले सी भन्नुभएको छ, डी पनि भन्नुभएको छ। यसको सही अप्सन कमेन्ट गर्नु होला, यसो बुझेर एन्सर दिनुहोस्। अप्सन चाहिँ बुझेर यसो कमेन्ट गर्नु होला है साथीहरू। ल, फेसबुक पेजमा पनि हामी 500 जना पुग्दैछौँ र युट्युबमा पनि हामी करिब करिब 120 जना सकेका छौँ र सबैजना साथीहरूलाई हार्दिक स्वागत छ। ल, यसको सही अप्सन असफल अथवा सिकाइमा प्रभाव पर्ने कारण भनेका माथिका सबै है, यो सबै हुन सक्छ साथीहरू। स्थानान्तरणको अभाव भयो भने पनि सिकाइमा असफल भइन्छ, परिपक्वता नै भएन भने पनि सिकाइ हुँदैन। हेर्नुहोस्, परिपक्वता पनि चाहिन्छ। एक क्लासमा पढ्ने 4 वर्षको बालबालिकालाई धेरै कुराहरू माथिका कुराहरू सिकाएर त हुँदैन, गुणन सिकाएर त हुँदैन। पुनर्बलको अभावले पनि सिकाइमा प्रभाव पार्छ अथवा असफल हुन्छ। त्यसैले 6 नम्बरको सही अप्सन उत्तर भयो है त, डी यसको उपयुक्त एन्सर। क्वेसन नम्बर 7 को प्रश्न साथीहरू, प्रश्न नम्बर 7 मा कमेन्ट गर्नु होला। प्रश्न नम्बर 7 को देखाएका दिएका मध्ये कुन चाहिँ मनोविज्ञानमा पुनर्बल प्रदान गर्नुको मुख्य उद्देश्य के हो भनेको छ। हेर्नुहोस् त, पुनर्बल प्रदान गर्नुको मुख्य उद्देश्य कुन होला? पुनर्बल प्रदान गर्नुको मुख्य उद्देश्य कुन होला? ल फटाफट है साथीहरू, फटाफट क्वेसन नम्बर 7 को कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 7 को प्रश्न, क्वेसन नम्बर 7, ध्याएका दिएका मध्ये कुन चाहिँ मनोविज्ञानमा पुनर्बल प्रदान गर्नुको मुख्य उद्देश्य के हो भनेको छ। मनोविज्ञान क्षेत्रमा पुनर्बल प्रदान किन गरिन्छ भन्ने कुरा हो क्वेसन नम्बर 7 मा। ल, यसको चाहिँ अब पुनर्बल प्रदान गर्नु भनेको मुख्य उद्देश्य भनेको चाहिँ होइन, सिकाइ त भइरहेको होला, पुनर्बलले के गराउँछ? थप सिकाइ गराउँछ अथवा तपाईँले चाहेको अपेक्षित उद्देश्य चाहिँ पुरा गर्न चाहिँ के गराउँछ? सहयोग गराउँछ है, अथवा शक्ति प्रदान गर्छ, प्रेरित गर्छ। त्यो भनेको के हो त? अपेक्षित व्यवहार निर्माण गर्नु नै के हो त? पुनर्बल प्रयोग गर्नुको उद्देश्य, मुख्य उद्देश्यको रूपमा रहन्छ। अरू पनि हो, तर अपेक्षित यी सबै कुरालाई यो अपेक्षित उद्देश्य अथवा अपेक्षित व्यवहारले इङ्गित गर्छ। त्यसैले उपयुक्त एन्सर हाम्रो के भयो त? ग भएको छ। ठिक छ। ल, कसको मिल्यो साथीहरू कमेन्ट गर्नुहोस् त। ल ल, मिलेको साथीहरूले कमेन्ट गरिदिनुहोस्। कसले मिलेको छ, कसको मिलेको छ कमेन्ट गरौँ त। ल ल, धेरैजनाको मिलेको रहेछ। ए हो सर भन्नुभएको छ। ए त होइन नि है, व्यवहारको पहिचान गर्न पुनर्बल दिने होइन, ए होइन है, के रहेछ? सी रहेछ, ए ल, यसको सही अप्सन सी। ल, धेरैजना मिलेको रहेको छ साथीहरूले। क्वेसन नम्बर 8 को प्रश्न, प्रश्न नम्बर 8, उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रियाको अन्त्य हुनुलाई के के भनिन्छ? हेर्नुहोस्, उत्तेजना चाहिँ विभेदीकरण गर्यो, छुट्याउन सक्यो, त्यस पश्चात चाहिँ प्रतिक्रियाको अन्त्य हुन्छ, अन्त्य हुनु छोड्यो, अन्त्य हुन्छ भने त्यसलाई के भनिन्छ? हुनुलाई के भनिन्छ? आकस्मिक प्राप्ति भनिन्छ कि विलोप भनेर भनिन्छ कि उत्तेजनाको सामान्यकरण भनिन्छ कि उत्तेजनाको विभेदीकरण भनिन्छ? क्वेसन नम्बर 8 को प्रश्न, प्रश्न नम्बर 8, फटाफट प्रश्न नम्बर 8 काउन्ट गर्दै जानु होला है त। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ, काउन्ट गर्दै जानु होला। 20वटा प्रश्न शिक्षा सम्बन्धी विभिन्न टपिकबाट भेरी भेरी इम्पोर्टेन्ट एमसिक्यू रहेका छन्। 20वटा प्रश्नमा हामी क्वेसन नम्बर 8 मा रहेका छौँ। क्वेसन नम्बर 8 को सही अप्सन हो विलोप, अन्त्य हुनु, प्रतिक्रियाको अन्त्य हुनु। प्रतिक्रिया के त? अन्त्य हुँदै जानु, हराएर जानु, विच्छेदन हुनु, विच्छेद हुनु, सम्बन्ध विच्छेद भयो जस्तै उत्तेजना र प्रतिक्रिया बिचको सम्बन्ध विच्छेद हुनु अथवा विलोप, हराउनु, लोप हुनु भनेर भनिन्छ है त। ख। क्वेसन नम्बर 9 को प्रश्न, कार्यपरक, क्वेसन नम्बर 9 मा कार्यपरक सम्बन्धन सिकाइले केमा जोड दिन्छ साथीहरू? कार्यपरक सिकाइ सिद्धान्तले केमा जोड दिन्छ? उत्तेजनामा, सिकाइमा, हेर्नुहोस् त, सिकाइमा, प्रतिक्रियामा, स्वावलम्बनमा, कुनमा के कुरामा जोड दिन्छ? उत्तेजना, सिकाइ, प्रतिक्रिया, सम्बलन। क्वेसन नम्बर 9 को प्रश्न साथीहरूलाई फटाफट कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नु होला है त। कार्यपरक सम्बन्ध सिकाइले केमा जोड दिन्छ? केमा आधारित सिकाइ सिद्धान्त हो त? केमा आधारित सिकाइ सिद्धान्त हो? कमेन्ट गर्नुहोस् ल। केमा जोड दिन्छ भन्ने खालको है। क्वेसन नम्बर 9 को हल्का तपाईँ झुक्किने झुक्किने हुन्छ यसमा, ल भन्नुहोस् के कुरामा बढी जोड दिन्छ? ल यसको आन्सर चाहिँ फरक फरक आयो है। सी पनि आएको छ, बी पनि आयो, सी पनि के अरे ए पनि आयो, डी पनि आयो। उपयुक्त आन्सर कुन होला? उपयुक्त आन्सर कि त सी होला कि त डी होला है। यी दुईटालाई अब सिकाइमा त सिकाइ नै जोड दिने हो होइन, सिकाइ त सिकाइ हो, उत्तेजना त हुँदै होइन, प्रतिक्रियामा आधारित हुन्छ। यहाँनिर के भनेको छ है, कार्यपरक सम्बन्धन सिकाइले केमा जोड दिने हो भन्दा सम्बलन पछिको कुरा हो, सम्बलन त पछिको कुरा हो, पुनर्बल पनि जोड हो, पुनर्बललाई पनि जोड दिन्छ। तर यहाँनिर अप्सनलाई हेर्नु पर्यो के, यो र यो प्रतिक्रिया पनि हुनै पर्यो, यो पनि पछिको कुरा हो। यो सम्बलन भनेको चाहिँ पछि हुन्छ, त्यहाँ एउटा भोग प्रेरक तत्त्वले पनि हुन्छ होइन। त्यो भनेको के हो त प्रतिक्रिया। विशेष गरी प्रतिक्रिया नजनाएसम्म उसले सम्बलन त पाउने कुरै भएन, उसको अर्थै रहन है। त्यसैले प्रतिक्रियामा विशेष जोड दिने काम भनेको चाहिँ यहाँनिर केमा जोड दिने भन्दा प्रतिक्रियामा है त। ठिक छ, यदि प्रतिक्रिया नआइदिएको खण्डमा स्वावलम्बन अथवा पुनर्बललाई जोड दिने भन्ने पनि हो, तर यहाँनिर उपयुक्त आन्सर चाहिँ के हुन्छ? प्रतिक्रिया। प्रतिक्रिया नगइकन यो सम्बलनको कुरा त हुँदै हुँदैन। त्यसैले यसको उपयुक्त आन्सर कुन छ त? सी रहेको छ। ठिक छ, कार्यपरक सिकाइ सिद्धान्त, टाइप 2 सिकाइ सिद्धान्त होइन, आरटाई भनिन्छ, रेस्पोन्स लर्निङ थ्योरी भनिन्छ है, प्रतिक्रियामा आधारित सिकाइ सिद्धान्त भनेर भनेको छ। त्यसैले यो सिद्धान्तलाई के भनिन्छ त? कार्यपरक सिकाइ सिद्धान्त। प्रतिक्रियामा अथवा प्रतिक्रियालाई विशेष जोड दिएको हुने, सिकाइहरू सक्रिय भएपछि मात्र सम्बलन अन्य कुराहरूको सिकाइको आवश्यकता रहने, प्राप्त हुने भन्ने कुरालाई जोड दिएको हुन्छ। ल क्वेसन नम्बर 10 को प्रश्न, कसको मिल्यो 9 को भन्नुहोस् त। ल धेरैले बिगार्नु भएको क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 को प्रश्न धेरैजना साथीहरूले बिगार्नु भयो। ल आज युट्युबमा रेकर्ड नै भयो, आज युट्युबमा धेरैजना जोडिनु भएको छ युट्युबमा है। हस्, क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 को आन्सर कमेन्ट गर्नु होला। बिहान 6:45बाट, बिहान 6:45बाट निःशुल्क रूपमा तपाईँले शिक्षक लाइसेन्सको रिभिजन क्लास युट्युबबाट जोडिन सक्नुहुन्छ है। बिहान 6:45मा, बिहान 6:45मा निःशुल्क रूपमा तपाईँले युट्युबबाट एएम है, बिहानको समय 6:45मा निःशुल्क रूपमा फ्री युट्युबबाट लाइभ क्लासमा जोडिन सक्नुहुन्छ, रिभिजन, विशेष रिभिजन लाइसेन्सको लागि है त। भौतिकको क्लासलाई हामीले प्रसारण गरेका हुन्छौँ, जोडिन सक्नुहुन्छ, युट्युबसँग कनेक्टेड रहनु होला। क्वेसन नम्बर 10 को प्रश्नको आन्सर साथीहरूले धेरैजनाको ए ए ए आइरहेको छ होइन। सर्वप्रथम पाठ्यक्रमको उद्देश्यलाई उद्देश्य लक्ष्य ध्येय, हेर्नुहोस् त, उद्देश्यलाई लक्ष्य ध्येय र उद्देश्य गरी यी तीनवटामा अथवा त्यसको पहिलो चरणमा पनि पहिलो तत्त्वको रूपमा नै यो तिनवटा छ, लक्ष्य ध्येय र उद्देश्य छ। हो, तीन तहमा प्रस्तुत गर्ने विद्वान को हुन् त? पाठ्यक्रमको उद्देश्यलाई लक्ष्य ध्येय र उद्देश्य हो भनेर चाहिँ प्रस्तुत गर्ने व्यक्ति चाहिँ को हुन् ल भन्नुहोस्। डीके व्हीलर, लटामा, टाइलर, किर। ल कमेन्ट गर्नुहोस् फटाफट फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यस प्रश्नको एन्सर डीके व्हीलर है। व्हीलरले उद्देश्यलाई तीन तहमा बाँडिदियो, हेर्नुहोस्, एउटा लक्ष्य, ध्येय र उद्देश्य। लक्ष्य भनेको छ हेर्नुहोस् त, व्हीलर भनेको त पाङ्ग्रा हो नि, चक्का हो नि होइन साथीहरू है। चक्काको एउटा पाङ्ग्राको के हुन्छ, व्हीलको लक्ष्य हुन्छ, यसको लक्ष्य। लक्ष्य भनेको चाहिँ कस्तो भने लामो समय पश्चात प्राप्त गर्ने लक्ष्य है, लामो पश्चात। र योभन्दा सानो हुन्छ ध्येय। जस्तै शिक्षाका राष्ट्रिय उद्देश्य भन्यो भने त्यो लक्ष्य हो है, लक्ष्य हो। शिक्षाका तहगत उद्देश्य भन्यो भने त्यो ध्येय हो होइन। अब पहाडी योजनाका उद्देश्य भन्यो भने त्यो उद्देश्यको रूपमा अथवा शिक्षागत उद्देश्य भन्यो भने उद्देश्यको रूपमा लिने गरेको हुन्छ सामान्यतया होइन। केही व्यवहारमा परिवर्तन अथवा सिकारुको व्यवहारमा परिवर्तन गर्ने खालका कुराहरूलाई उद्देश्यमा जोडिन्छ भने त्यो रूपमा कक्षागत रूपमा हेर्ने अथवा तहगत रूपमा हेर्ने भने र राष्ट्रिय रूपमा ठुलो भनेको चाहिँ लक्ष्य भनेर बुझ्नु होला। यसको सही अप्सन चाहिँ डीके व्हीलर है त। क्वेसन नम्बर 11 को प्रश्न, प्रश्न नम्बर 11 कमेन्ट गर्नु होला। प्रश्न नम्बर 11 है त। आधारभूत तहको कक्षा 1-3 मा पुरा गर्दा निम्नमध्ये कुन सक्षमता हासिल गर्न विद्यार्थीहरू सक्षम हुँदैनन्? कुन सक्षमता चाहिँ हासिल गर्न सक्दैनन् त साथीहरू? कुराकानी, संवाद र छलफल र प्रश्नोत्तर गर्न, चित्र, घटना, परिवेश बताउन, वर्ण, मात्रा, शब्द छुट्याउन, निबन्ध लेखन गर्न। कुन चाहिँ सक्दैनन् होला त? कुन चाहिँ सक्दैनन् कक्षा 1-3 का विद्यार्थीहरूले? कमेन्ट चाहिँ फटाफट गर्नुहोस् है, कमेन्ट गर्न चाहिँ ढिलो नगर्नु होला साथीहरू है त। कमेन्ट गर्नुहोस्, एक्टिभ हुनुहोस्, सक्रिय हुनुहोस्। सक्रिय नभएसम्म त सिकाइ हुँदैन, सक्रिय हुनुपर्छ, जरुरी सक्रिय हुनको लागि है त। सिकाइको लागि सक्रिय जरुरी हुन्छ, कार्यपरकले भनेका छन् होइन। प्रतिक्रिया हुनै पर्यो, लेख्नै पर्यो, एक्टिभ हुनै पर्यो। कि त नोट गर्नुहोस् कपीमा, कि त च्याटमा कमेन्ट गर्नुहोस्। सक्रिय हुनै पर्छ, हेरेर सुनेर मात्रै हुँदैन। ल अब कक्षा 1-3 भनेको कति उमेरसम्म हो? कक्षा 1-3 भनेको 5, 4 1 5, 4 3 7, 5 वर्षदेखि 7 वर्षसम्मका उमेरसम्म हो। ल 5 देखि 7 वर्षका उमेरसम्मका बालबालिकाले कस्तो सक्षमता हासिल गर्न नसक्लान् त? कुराकानी गर्न त सक्ने नै भयो होइन। सामान्यतया संवाद एकअर्को बोल्ने, छलफल गर्ने, प्रश्न गर्न सक्छन्, यो ठिक छ। चित्र, घटना, चित्र, यो चित्र कस्तो छ, के के गरिरहेको छन् यहाँनिर भनेर चित्रको बारेमा घटना परिवेश बताउन सक्छन्। वर्ण, मात्रा, का खा गा यताउता मात्रा बाह्र गरी यताउता शब्दहरू छुट्याउन सक्छन्। त्यसो भए नसक्ने भनेको चाहिँ निबन्ध लेखन है। यसै राइटिङ चाहिँ लेख्न सक्दैनन्, किनभने त्यसमा धेरै फ्री राइटिङका कुराहरू, विषयवस्तुलाई जोड्न यताउता त्यसमा नसक्ला होइन। जस्तै के अरे गाईको बारेमा निबन्ध लेख भन्यो भने 1 2 भनेर पोइन्ट पोइन्टमा लेखेर गाईका दुईटा आँखा हुन्छ, दुईटा सिङ हुन्छन्, एउटा पुच्छर हुन्छ भने त्यसै लेख्छन् होइन। तर निबन्ध लेखनको चाहिँ ढाँचा अथवा निबन्ध लेखनको रूपमा त्यति ज्ञानको विकास चाहिँ हुन सक्दैन। त्यसैले यसको सही अप्सन क। क्वेसन नम्बर 12 को प्रश्न, प्रश्न नम्बर 12 मा स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक कुन भाषामा तयार पारिन्छ? मातृभाषा, नेपाली भाषा, मातृभाषा वा नेपाली भाषा, नेपाली अङ्ग्रेजी मातृभाषा। कुन चाहिँ उपयुक्त आन्सर हो? क्वेसन नम्बर 12 को सही अप्सन। क्वेसन नम्बर 12 है। ल फटाफट गर्नुहोस्, फटाफट कमेन्ट चाहिँ फटाफट गर्नुपर्छ। 12 को सही अप्सन कुन होला? ल ल हामी फेसबुक पेजमा करिब करिब 700 जना जोडिसकेका छौँ र युट्युब लाइभबाट पनि करिब 150 जना जोडिसकेका छौँ। पुनः पनि हार्दिक स्वागत छ। नियमित रूपमा तपाईँहरूलाई शिक्षक लाईसेन्स, शिक्षक सेवा आयोग, प्रा.स सबैको लागि एकदमै महत्त्वपूर्ण भेरी भेरी इम्पोर्टेन्ट प्रश्नहरूको सङ्गालो एजुकेसन एमसिक्यू क्लासमा रहेका छौँ। क्वेसन नम्बर 12 को सही अप्सन कमेन्ट गर्नुहोला। ल प्रश्न नम्बर 12, स्थानीय पाठ्यक्रम भनिसकेपछि विशेष गरी मातृभाषा त हुने नै भयो होइन, नेपाली भाषा पनि हुन्छ। त्यसो भए के होला त? कि त मातृभाषा होला कि त नेपाली भाषा होला। अङ्ग्रेजी भाषालाई त निषेध गरेको छ कि अङ्ग्रेजी भाषा अथवा अङ्ग्रेजी विषयवस्तुलाई पढाउन नपाइने भन्ने कुरालाई जोडेको छ। त्यसैले मातृभाषा वा नेपाली भाषा उपयुक्त एन्सर है त। स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तकमा कि त मातृभाषामा आधारित छ भने मातृभाषामा बनाउन सक्यो, होइन भने नेपाली भाषामा बनाउन सकिन्छ। यसको सही अप्सन चाहिँ ग। क्वेसन नम्बर 13 को प्रश्न साथीहरू, प्रश्न नम्बर 13 कमेन्ट गर्नुहोस्। शिक्षण सिकाइमा कुन विधि बढी प्रभावकारी मानिन्छ? शिक्षण सिकाइमा विद्यार्थी केन्द्रित, शिक्षण केन्द्रित, पाठ्यपुस्तक केन्द्रित, अन्य सामग्री पाठ्य सामग्री केन्द्रित। क्वेसन नम्बर 13 फटाफट कमेन्ट। क्वेसन नम्बर 13 को प्रश्नको आन्सर फटाफट कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 13 मा विद्यार्थी केन्द्रित, शिक्षण केन्द्रित, पाठ्यपुस्तक केन्द्रित, अन्य पाठ्यपुस्तक केन्द्रित। शिक्षण सिकाइमा कुन विधि बढी प्रभावकारी होला? यहाँ शिक्षण भएर रहेछ, ल शिक्षक बनाइदिए, यहाँ झुकिनु भयो साथीहरू। शिक्षक ल कुन होला? नम्बर त 9वटा छ भन्नुभएको, के नम्बर 9 भन्नुभएको साथी? ए हो त नि, ल यहाँनिर 7 है। ल धन्यवाद। अहिलेसम्म यो नम्बर चाहिँ उल्टो नम्बर राखिदिएको रहेछ। 98 19 17 29 87 है, 98 19 98 19 17 29 87 WhatsApp number. शिक्षक सेवा आयोग क्लास, विविध क्लास, अब प्रासको क्लास पनि केही दिनमा सुरु हुँदैछ होइन। तपाईँहरू जोडिन चाहनुहुन्छ भने यो नम्बरको वाट्सएपमा मेसेज गर्नुहोस् है त, जोडिन सक्नुहुन्छ। धन्यवाद है, कसले भन्नुभएको एकदमै धन्यवाद। अहिलेसम्म याद थिएन नम्बर राखेको छु भने। यसको सही अप्सन हो विद्यार्थी केन्द्रित है त, विद्यार्थी केन्द्रित। अब शिक्षण सिकाइमा बढी प्रभावकारी कार्य, बढी प्रभावकारी हुने, उपयुक्त हुने होइन, सिकाइमा दिगो हुने, यताउता जे जसरी सोधे पनि प्राय के सोधेको हुन्छ भने विद्यार्थी केन्द्रितको बारेमा प्राय सोधेको हुन्छ है त। ल क्वेसन नम्बर 14 को प्रश्न, प्रश्न नम्बर 14 हेर्नुहोस् त, कमेन्ट गर्नु होला। प्रश्न नम्बर 14, स्थानीय शैक्षिक सामग्री भन्नाले के अर्थ लाग्दछ? अध्यापन गर्दा प्रयोग ल्याइने स्थानीय सामग्री, स्थानीय वातावरणमा मिल्ने सामग्री, स्थानीय वातावरणमा सहजै उपलब्ध हुने सामग्री, जताततै प्राप्त हुने सामग्री। प्रश्न के भनेको छ? स्थानीय सामग्री, स्थानीय शैक्षिक सामग्री भन्नाले के बुझिन्छ? उपयुक्त हामीले छनौट गरौँ, उपयुक्त छनौट गरौँ, कुन उपयुक्त होला? ल कमेन्ट फटाफट साथीहरू, कमेन्ट चाहिँ फटाफट है त। अझै बाँकी 6वटा प्रश्न अझै बाँकी छ, प्रश्न चाहिँ कमेन्ट गर्दै जानु होला। प्रश्न नम्बर 14 को प्रश्नको सही अप्सन कुन होला त? यसको सही अप्सन स्थानीय वातावरणमा सहजै उपलब्ध हुने सामग्री। अब मिल्ने भन्दा पनि यहाँनिर हल्का उपयुक्त होइन, अध्यापन गर्दा त्यही नै स्थानीय सामग्री पनि हो, तर सहजै उपलब्ध हुने सामग्री भनेर यसलाई उपयुक्त मानियो के है। स्थानीय वातावरणमा सहजै उपलब्ध, स्थानीय वातावरणमा त पाएर तर सहजै उपलब्ध हुन सक्ने खालको चाहिँ स्थानीय सामग्री चाहिँ भन्ने बुझ्न सकिन्छ। उपलब्ध नहुने के कसरी स्थानीय भन्ने होइन। त्यसैले यहाँनिर स्थानीय वातावरणमा सहजै उपलब्ध हुने सामग्री यसको चाहिँ सही उपयुक्त आन्सर रहेको छ। क्वेसन नम्बर 15 को प्रश्न, क्वेसन नम्बर 15, ल यहाँ पनि 87 र नरहेछ, 98। ल क्वेसन नम्बर 15 को प्रश्न साथीहरू कमेन्ट गर्नु होला। वस्तुगत परीक्षा मध्ये सबैभन्दा प्रभावकारी र भरपर्दो कुन हो? वस्तुगत परीक्षा मध्ये सबैभन्दा प्रभावकारी र भरपर्दो कुन हो? बहुवैकल्पिक, खाली ठाउँ भर्ने, ठिक बेठिक भर्ने, जोडा मिलाउने। क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 को साथीहरू कमेन्ट गर्नुहोस् है। कतिवटा प्रश्नको आन्सर मिलाउँदै हुनुहुन्छ, कमेन्ट गर्दै जानु होला र काउन्ट पनि गर्दै जानु होला।
प्रश्न नम्बर हामी रहेका छौँ 15मा। बढी प्रभावकारी, सबैभन्दा बढी प्रभावकारी हुने त वस्तुगत परीक्षाको मूल्याङ्कन गर्दा सबैभन्दा बढी प्रभावकारी हुने बहुवैकल्पिक प्रश्न है। यसको सही अप्सन रहेको छ बहुवैकल्पिक प्रश्न। बढी प्रभावकारी, बढी स्तरयुक्त हुने परीक्षा भनेको चाहिँ बहुवैकल्पिक। क्वेसन नम्बर 16 को प्रश्न, प्रश्न नम्बर 16 मा रहेको छ शैक्षणिक मूल्याङ्कनको मूल ध्येय कुन हो? शैक्षणिक मूल्याङ्कन के भनेको छ? शैक्षणिक मूल्याङ्कन शिक्षकको प्रगति विश्लेषण गर्ने, विद्यार्थीको सिकाइमा पृष्ठपोषण प्रदान गर्ने, विद्यार्थीको कक्षा उन्नति गर्ने, पाठ्यक्रम सुधार गर्ने। शैक्षणिक मूल्याङ्कनको मूल ध्येय अथवा उद्देश्य चाहिँ कुन रहेको छ? क्वेसन नम्बर 16। क्वेसन नम्बर 16 को आन्सर कमेन्ट गरौँ है साथीहरू। ल, क्वेसन नम्बर 16 मा कुन होला शैक्षणिक मूल्याङ्कनको उद्देश्य? शैक्षणिक मूल्याङ्कनको उद्देश्य, शैक्षणिक मूल्याङ्कन केन्द्रबिन्दु भनेको नै, यस केन्द्रबिन्दु भनेको नै के हो त? केन्द्रबिन्दु भनेको नै के हो त? विद्यार्थीको सिकाइ क्रियाकलापको चाहिँ मूल्याङ्कन गर्नु हो। विद्यार्थीको सिकाइ क्रियाकलापको मूल्याङ्कन गर्नु हो। त्यसो भए यसको आन्सर कुन होला? त्यसो भए के होला त? विद्यार्थीहरूको सिकारुको सिकाइमा पृष्ठपोषण गर्नु नै शैक्षणिक मूल्याङ्कनको मूल ध्येयको रूपमा लिइन्छ। अब शिक्षकको प्रगति विश्लेषण गर्ने होइन, पाठ्यक्रमै सुधार गर्ने शैक्षणिक मूल्याङ्कन होइन, विद्यार्थीको कक्षा उन्नति मात्र गर्ने होइन, के हो त? विद्यार्थीको सिकाइमा पृष्ठपोषण प्रदान गर्नु शैक्षणिक मूल्याङ्कनको मूल ध्येयको रूपमा लिन सकिन्छ। बी उपयुक्त एन्सर है त। क्वेसन नम्बर 17 को प्रश्न, क्वेसन नम्बर 17 मा बाल मैत्री विद्यालय राष्ट्रिय विद्यालय प्रारूप, बाल मैत्री विद्यालय प्रारूप अनुसार कक्षा कोठा व्यवस्थापन गर्दा कक्षा कोठामा न्यूनतम मापदण्ड कति विद्यार्थी रहने व्यवस्था तोकिएको छ? न्यूनतम यति भए हुन्छ, तर अपेक्षित चाहिँ यति हो है भन्ने खालको चाहिँ तोकेको छ। क्वेसन नम्बर 17 को प्रश्न, ल फटाफट है त। ल ख ख ख भन्नुभएको साथीले, ल यसको आन्सर ख नै हो, ख नै हो त। न्यूनतम कति हुनुपर्ने? अपेक्षित न्यूनतम भनिसकेपछि बढी हुन्छ है। यसको न्यूनतममा बढी, हेर्नुहोस् त, न्यूनतममा बढी, अपेक्षितमा कम हुन्छ, अपेक्षितमा कम। त्यसो भए कुन होला ल भन्नुहोस्? झुक्किनु भएको छ साथीहरू। ल न्यूनतम भन्यो भने 50, यसको सही अप्सन 50, अपेक्षित भन्यो भने 40 है त। अपेक्षित 40 हो, तर न्यूनतम कति छ? 50 हो। ल क्वेसन नम्बर 17 को सही अप्सन कति भयो त? क है त। यसको सही अप्सन क, अपेक्षित 40, न्यूनतम 50। ठिक छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 18। क्वेसन नम्बर 18 मा दुई वा दुई भन्दा बढी शैक्षणिक सङ्गठनको प्रयोग कुन शिक्षणमा गरिन्छ? दुई वा दुई भन्दा बढी शैक्षणिक सङ्गठनको प्रयोग कुन शिक्षणमा गरिन्छ? बहुकक्षा शिक्षण, वर्गविहीन शिक्षण, विषयगत शिक्षण, मिश्रित शिक्षण। कति सजिलो प्रश्न, क्वेसन नम्बर 18। फटाफट गर्नुहोस्। प्रश्न नम्बर 18 को सही अप्सन फटाफट कमेन्ट गरौँ है त। सही अप्सन दुई वा दुई भन्दा बढी भनिसक्यो, दुई वा दुई भन्दा बढी ए भन्नुभएको छ। दुई वा दुई भन्दा बढी शैक्षणिक सङ्गठनको प्रयोग भनेको छ साथीहरू। ओहो, यो प्रश्न पनि बिगार्नु भयो त। दुई वा दुई भन्दा बढी भन्यो भने के त? बहुकक्षा हो र, बहुकक्षा हो र। दुई वा दुई भन्दा बढी शैक्षणिक सङ्गठनको प्रयोग गरिन्छ भन्दा मिश्रित शिक्षण, मिश्रित शिक्षण भनिन्छ नि यसलाई त। मिश्रित भन्ने छ कि छैन? धेरैले बिगार्नु भयो त। के आन्सरै उल्टो भने मैले। यसको सही अप्सन डी है त, मिश्रित। क्वेसन नम्बर 19, शिक्षक तालिमको सकारात्मक कोरिलेसन सहसम्बन्ध दिएका मध्ये कुन विकल्पले जनाउँछ? सहसम्बन्ध, कोरिलेसन सहसम्बन्धका विकल्प मध्ये कुनले जनाउँछ?
तालिममा लिएका नलिएका शिक्षक दुवैबाट विद्यार्थी उत्तीर्ण बराबर हुनु, तालिम लिएका र नलिएका दुवै शिक्षकबाट उस्तै उत्पादन हुनु, तालिम लिएपछि विद्यार्थीको उपलब्धिमा गुणात्मक सुधार हुनु, विद्यालयमा विद्यार्थीको भर्ना सुधार हुनु। क्वेसन नम्बर 19 को प्रश्न साथीहरू फटाफट कमेन्ट गर्नु होला। ल क्वेसन नम्बर 19 को प्रश्न चाँडो गर्नुहोस्। हाम्रो स्पेसल क्लास 7 बजेदेखि कन्टिन्यू रहन्छ र सम्पूर्ण साथीहरूलाई मैले जानकारी गराएँ। भोलि बिहान केही दिन तपाईँहरूलाई लाइसेन्सको रिभिजन क्लास बिहान 6:45बाट युट्युब च्यानल हिमालय एकाडेमीबाट जोडिन सक्नुहुन्छ। के अरे 6:45बाट है त, 6:45बाट बिहान मर्निङ टाइममा सबैजना साथीहरू युट्युबबाट जोडिनु होला। 6:45मा क्लास सुरु हुन्छ, बिहान 6:45बाट। यसको सही अप्सन चाहिँ हो है त। तालिम लिएपछि विद्यार्थीको शिक्षा सुधार हुनु भनेको चाहिँ सहसम्बन्ध देखाउनु हो, सकारात्मक हो। यसको सही अप्सन गरेको छ। क्वेसन नम्बर 20 को प्रश्न, प्रश्न नम्बर 20 कमेन्ट गर्नुहोस्। कार्यमूलक अनुसन्धानमा मुख्य चरण अन्तर्गत नपर्ने तलका मध्ये कुन? योजना, अवलोकन, प्रतिबिम्ब, परीक्षण। कमेन्ट गर्नुहोस् फटाफट। लास्ट प्रश्न, क्वेसन नम्बर अन्तिम, कमेन्ट गर्नुहोस् फटाफट है त। सबैजनाले फटाफट कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस्। भोलि बिहान 6:45मा, ए 6:45मा हो, त्योभन्दा अगाडि त हुँदैन। मिल्छ भने जोडिने, मिल्दैन भने त अब केही छैन, भिडियो पनि हेर्न सक्नुहुन्छ। युट्युबमा छ हिमालय एकाडेमी, के अरे युट्युब च्यानलमा हेर्नु होला। युट्युब च्यानल हिमालय एकाडेमीबाट तपाईँले लाइभ क्लास बिहान निःशुल्क रूपमा शिक्षक लाईसेन्स विशेष रिभिजन क्लास, विशेष रिभिजन क्लासमा जोडिन सक्नुहुन्छ बिहान 6:45 है त। ल यस प्रश्नको आन्सर रहेको छ परीक्षण है त। PAOR, कुर्ट लेभिनले के भनेका छन्? कुर्ट लेभिनले PAOR power भनेर भनेका छन्। कुर्ट लेभिनले P भनेको प्लान, A भनेको एक्सन कार्य होइन, O भनेको अब्जर्भेसन, R भनेको रिफ्लेक्सन, रिफ्लेक्ट प्रतिबिम्बन, तर परीक्षण भन्ने पर्दैन, यो चाहिँ पर्दैन। ल साथीहरू, कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो साथीहरूले? 20वटा शिक्षा सम्बन्धी 20वटा प्रश्नोत्तरको सङ्कालोमा तपाईँहरूले कतिवटा प्रश्न सक्सेस पार्नुभयो? ल कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। आजका नमुना प्रश्न उत्तर के कस्तो लाग्यो? आजका नमुना प्रश्न उत्तर के कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। र दैनिक रूपमा 6:15बाट हामी फेसबुक पेज र युट्युब च्यानलबाट नियमित रूपमा जोडिरहेका छौँ। विशेष गरी शिक्षक लाईसेन्स, शिक्षक सेवा आयोगका प्रा.स वि.नि काम लाग्ने एकदमै भेरी भेरी इम्पोर्टेन्ट विगतमा सोधिएका क्वेसनहरूको सङ्गालो हुन्छ, एकदमै महत्त्वपूर्ण रहन्छन्। विगतका सोधिएका प्रश्नहरू दोहोरिएका हुन्छन्, तपाईँहरू नछुटाउनु होला। बेलुका 7 बजे, बेलुका 6:15बाट र बिहान 6:45बाट 6:45 है, 6:45बाट तपाईँले निःशुल्क रूपमा शिक्षक लाइसेन्सको रिभिजन क्लासमा जोड्नुहुन्छ। आजदेखि हाम्रो सुरु भएको थियो 6:45 है त। 6:45मा रिभिजन क्लास हुन्छ, वान वे हुन्छ है। भौतिक क्लासको रिभिजन क्लासलाई तपाईँहरूसँग हुन्छ, भौतिक क्लासको रिभिजन क्लास तपाईँहरू जोडिन सक्नुहुन्छ। युट्युब च्यानल हिमालय एकाडेमी, जतिजना फेसबुक पेजमा जोडिनु भएको छ तपाईँहरू हिमालय एकाडेमी फेसबुक युट्युब च्यानललाई सर्च गरेर जोडिनु होला सबैजना साथीहरू। र जतिजना लाईसेन्स लगायत शिक्षा सेवा सबैलाई काम लाग्ने रिभिजन क्लास रहनेछ है त। ल अब यसपछिको क्लास हाम्रो स्पेसल्ली शिक्षक सेवा आयोगको तयारी क्लास 7 बजीबाट सुरु भइसकेको छ साथीहरू। जतिजना भर्ना हुनुभएको छ क्लास लिङ्कबाट, जुम लिङ्कबाट जोडिनु होला, ठिक छ। ल आजको क्लास भने मैले यति नै गरेँ। के कस्तो लाग्यो कमेन्ट अनिवार्य गर्नुहोस्। प्रश्नोत्तर क्लास के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु होला साथीहरू, के कस्तो लाग्यो भन्नुहोस् त। ल ठिक छ, नियमित रूपमा गर्नुपर्छ कि के कस्तो लाग्यो प्रश्नहरू चाहिँ? ल धन्यवाद सर, 13वटा मिल्यो भन्नुभएको छ। ल सबैजना साथीहरूलाई धन्यवाद र हामी स्पेसल क्लासमा जोडिहाल्नु होला। क्लास लिङ्क आइसकेको छ, स्पेसल क्लासमा जोडिहाल्नुहोस्, क्लास सुरु भइसक्यो। ल सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। युट्युबबाट फेसबुकबाट जतिजना हेर्नु भएको छ सबैजनालाई धन्यवाद है त। युट्युबमा जतिजना जोडिनु भएको छ तपाईँहरू बिहान 6:45बाट जोडिनु होला। रिभिजन शिक्षक लाइसेन्सको रिभिजन स्पेसल क्लासमा तपाईँहरूसँग निःशुल्क रूपमा हामी जोडिनेछौँ। सबैजना जोडिनु होला बिहान 6:45मा है त। क्लास सुरु भइसक्यो, स्पेसल क्लास सुरु भइसक्यो, उता जोडिनुहोस्। जुम लिङ्क आयो होला। ओके, निरन्तर रूपमा राम्रो लाग्यो सर ल भन्नुभयो। ल बिहान पनि जोडिनुहोस् है, बिहानको क्लासमा धेरै इम्पोर्टेन्ट छ। पत्र आएको छैन कि सिम्बल नम्बर आएको छैन, भोलि पर्सितिर आउँछ, त्यो पनि केही दिनमा आउँछ।